PNP Media for unlimited entertainment and news.
आगामी वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र डमरुको डण्डीबियोको तितेपाती तितेपाती झ्याप झ्याप बोलको गीतको अडियो भिडियो सार्वजनिक गरिएको छ। राजधानीमा एक पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरी उक्त गीतको अडियो भिडियो सार्वजनिक गरिएको हो। कालीप्रसाद बास्कोटाको स्वर र सङ्गीत रहेको गीतको शब्द एकतारे काली र हर्क साउदले लेखेका हुन्। गीतमा खगेन्द्रसँगै मेनुका प्रधान, बुद्धि तामाङ र लक्ष्मी बर्देवा फिचरिङ छन्। चेतन गुरुङको निर्देशन रहने उक्त चलचित्रमा खगेन्द्रका अलावा मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा लगायतका कलाकारहरूको अभिनय रहेको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र सुमी श्रेष्ठ घलेको लगानीमा निर्माण भएको यो चलचित्रको छायाङ्कन लमजुङको घले गाउँमा 75% र काठमाडौँमा 25% भएको हो। डमरुको डण्डीबियोको कथा कलाकार खगेन्द्र आफैले लेखेका हुन्। प्रितम पाण्डेको सम्पादन, कालीप्रसाद बास्कोटाको सङ्गीत, रिकेश गुरुङ, विद्या तिवारी र कालीको गायन रहेको फिल्मलाई हरि हुमागाईले खिचेका हुन्।
सबभन्दा मुख्य कुरा त यो यसको विषय नै हो, उहाँले भनिसकेको छ यो हाम्रो एउटा मौलिक खेल हो। यो एउटा खेल मात्र नभएर योसँग हाम्रो बाउ बाजे र हाम्रो चाहिँ एउटा इमोसनल चाहिँ जोडिएको छ यो खेलसँग। र फिल्ममा पनि त्यही छ। फिल्म एउटा गेमसँग मात्र रिलेटेड नभएर यसमा फ्यामिली ड्रामा, इमोसन र सानो छोटो मिठो लभ स्टोरी पनि छ। र म यो जसरी यो मिडियाहरूले अस्ति हाम्रो एनाउन्समेन्टदेखि अहिलेसम्म जसरी हामीलाई हाम्रो न्युजहरू कभरेज गरेर सहयोग गर्दै आउनुभएको थियो र आगामी दिनमा अबदेखि पनि रिलिजसम्म चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण एकदमै आशा लिएको छु। र यो फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार ज्यूहरू, त्यस्तै प्राविधिकहरू र योसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तितेपाते झ्यापझ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालीप्रसाद बास्कोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ र यसलाई पनि आज तपाईँहरूले चाहिँ कभरेज गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम सकेको लगत्तै युट्युबमा पनि हाइलाइट्सबाट यसको चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ। र अन्तमा म यति भन्दै यो माइक चाहिँ म मेरो कालीजीलाई चाहिँ हस्तान्तरण गर्दछु। धन्यवाद।
यो पास भन्नु पर्ला जस्तो यो। पहिलोपल्ट थोरै एप्रोचहरू त्यस्तो आउँछ, जस्तो फिल्ममा म्युजिक गर्नु पऱ्यो, एउटा म्युजिसियनको नाताले अहिले चाहिँ सङ्गीतकारको भन्दा पनि एउटा फिल्म चलाइदिनु पर्ने जिम्मा पनि थोपरिन थालेको छ। त्यो वास्तवमा फिल्म भनेको फिल्म नै चल्ने हो, म्युजिकले पब्लिसिटी गर्ला त्यो आफ्नो ठाउँमा छ। तर एकदमै नौलो हिसाबले जसरी विनोद दाईले, चेतन दाईले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मैले के गर्छु, कसरी गरिरहेको छ काम भन्ने कुरा आत्मसात गरेर नै एप्रोच गर्नुभयो। उहाँले कुनै मलाई युट्युबमा करोड भ्यू चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो। हामीले एउटा स्पोर्ट्सको सङ बनाउँदैछौँ अनि यो सङलाई चाहिँ एउटा स्पोर्ट्स सङ जस्तो बनोस्। डन्डी बियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि, अब त्यो स्पिरिट, डन्डी बियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खाले दिमाग चाहिँ घुम्यो मेरो। भनेपछि डन्डी बियोमा के खालको वर्ड्सहरू युज हुन्छन्, यसको नियम के छ, कस्तो के छ, मैले बच्चामा खेलेको, मेरो घरतिर यसरी खेलिन्थ्यो, अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लमजुङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्। त्यो हिसाबले हामीले चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो हर्क साहब पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ। अनि लगभग धेरै अगाडि मलाई हाम्रो डाइरेक्टर साहब निश्चल बस्नेतले एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो। त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु। यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँहरूले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ। नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जाँगर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न, त्यो खालको चाहिँ तयार गरेको छु। बाँकी कुरा त अब आजबाट रिलिज हुन्छ। अहिलेसम्म चाहिँ हिजोसम्म पनि, हिजो अस्तिसम्म पनि करेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू, पत्रकार मित्रहरू यहाँहरूको हातमा छ यो गीत। Thank you so much.
अब हामी यो डमरुको डण्डीबियोको टिमले चाहिँ यो फिल्म लगभग निर्माण कार्य पनि अन्तिम चरणमा छ, सकिन लागेको छ। अब चाहिँ यो फिल्म चाहिँ दर्शक र तपाईँहरूको हातमा छ है। त्यसकारण चाहिँ मैले यति भन्दै सबैलाई फेरि धन्यवाद भन्दै म यो पास गर्छु बुट्टीजीलाई।
सबैलाई नमस्कार। खासमा मैले त भन्नै छैन नि त के। डमरुको डण्डीबियो नडराइकन खेलेको छु भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नियमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ। त्यसलाई मिलाई मिलाई खेलेको छु। यो खेल खेल्दै गर्दा तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ। यो कुरा चाहिँ दर्शक सामु तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् बेसरी आशा छ। धन्यवाद।
एकदम धेरै उत्सुक छु म यो फिल्म हेर्नलाई। विनोद दाई, शुभकामना। यो फिल्म राम्रो बनेको छ भन्ने लागेको छ। फिल्मको सफलताको शुभकामना।
Thank you.